देशको प्रधानमन्त्री भएर पनि ढुङ्गा बोकिदिन्छु। हेर्नु है त, नेपालको प्रधानमन्त्रीले ढुङ्गा बोक्ने भनेर अर्को गीत आयो भने मानहानिको केस त लाउँदिन। तर अब यो चुनाव पछाडि कसको सरकार बन्दैछ थाहा छ? टेम्पो चलाउने मान्छेहरूको सरकार बन्दैछ, सफारी तान्ने मान्छेहरूको सरकार बन्दैछ, ग्यारेजमा काम गर्ने मान्छेहरूको सरकार बन्दैछ। अरूलाई अरौ पठाउ गरेर हाकिम भएर खाने मान्छेलाई पनि मैले ढुङ्गा बोकाइदिएँ क्या। अलि हाँसौँ न, आइडिया हेर्नु न है। अरूलाई हामी गाली गर्दैनौँ। सच्चा श्रमदाता त्यो हो जो देशलाई माया गर्छ, होइन? हो। श्रमदाता र श्रमिकमा के फरक छ अलिकति बुझौँ है। श्रमिक र श्रमदाता। श्रमिक आफ्नो पेटको लागि काम गर्ने, गरी खाने वर्ग पर्छ विशेष गरी भनेर हामी सबैले विश्वले त्यसरी बुझेको छ, मैले मात्रै एक्लै बुझेको होइन है। हामी सबैजना यहाँनिर एक खालको श्रमिकै छौँ होइन। टेम्पो चलाउनुहुन्छ साथीहरूले, श्रम गर्नुहुन्छ। श्रम गर्ने भन्नुको मतलब चाहिँ खालि ढुङ्गै बोकिहिँड्नुपर्छ, बेसरी गैँती र बेल चाहिँ चलाइहिँड्नुपर्छ भन्ने पनि होइन, होइन। विशेष गरी श्रम भन्ने बित्तिकै शारीरिक क्रियाकलाप गरेर जीविकोपार्जन गर्ने गतिविधिलाई श्रम भनिन्छ र त्यसो गर्ने व्यक्तिलाई श्रमिक भनिन्छ। हुन त अहिले अब मानसिक श्रम पनि भन्ने गरिएको छ होइन, अफिसमा बसेर मानसिक श्रम गरिन्छ भन्ने छ, त्यसलाई पनि स्वीकार्न सकिन्छ। तर खासमा चाहिँ श्रम भनेको चाहिँ होइन शारीरिक क्रियाकलाप गरेर पसिना बगाएर अलिकति होइन शारीरिक रूपमा चाहिँ हातखुट्टा चलाएर जीविकोपार्जन गर्ने, पेट पाल्ने, परिवार पाल्ने कृत्य, त्यो क्रियाकलापलाई, आर्थिक गतिविधिलाई श्रम भन्नुपर्छ। हामीसँग दुईटा जिम्मेवारी हो, एउटा पेट, अर्को देश। पेट चाहिँ हामी पाल्छौँ, देश चाहिँ कसले पाल्दिने भन्ने छ। पेटको बारेमा चिन्ता चाहिँ हामी गर्छौँ, कम त चिन्ता गर्दैनौँ होइन। बिहान 4 बजी उठेदेखि बेलुका तपाईँको रातिको 9-10 बजीसम्म, कतिले त ओटी गरेर 12 बजाउँछ क्या हो। त्यत्रो तपाईँको छ नि हामीले चासो लिन्छौँ आफ्नो पेटको लागि, आफ्नो परिवारको लागि, आफ्नो घरको लागि भने देशको लागि पनि चिन्ता गर्नुपर्छ भन्ने अभियान मैले सुरु गरेँ। त्यसलाई चाहिँ श्रमदानको अभियान भनिन्छ। अब यहाँ नेपाल आफै 30 खर्ब ऋण लिएर चलिराखेको छ। त्यसले गर्दाखेरि नेपालमा सबै गरिब छौँ हामी। तथापि राम्रो बुझौँ है, तथापि हाम्रो देशमा काम गरेर खाने र अराएर खाने, अरूलाई काम गराएर खाने दुईटा वर्ग त संसारमा जहाँ पनि छ, नेपालमा पनि छ। अब काम गरेर खाने मान्छेले त श्रम गरि नै हाल्छ। श्रमदान चाहिँ त्यस्तो एउटा अभियान हो जसले चाहिँ अराएर खाने, अरूलाई अरौ पठाउ गरेर हाकिम भएर खाने मान्छेलाई पनि मैले ढुङ्गा बोकाइदिएँ क्या। अलि हाँसौँ न, आइडिया हेर्नु न है, नपत्याउँदो मान्छे तर बुद्धि चाहिँ म लगाइहाल्छु क्या फेरि, होइन है। जसको मजाको आर्थिक अवस्था छ, मजाको घर छ, सबै सम्पत्ति छ, उसले के को ढुङ्गा बोक्थ्यो? जिउनीमा कहिले ढुङ्गा बोकेकै छैन त्यो मान्छेले, कहिले माटो छोएकै छैन, उसले आवश्यकै छैन होइन। बाजेको पालादेखि बराजुको पालादेखि अराउँदै खाएको, अरूलाई अराउँदै काम लगाउँदै खाएको मान्छे, त्यसलाई पनि मैले चाहिँ नि तपाईँको एक खालको श्रमिक बनाएँ कि बनाइन? बनाए कि बनाइन? हो, त्यसलाई भन्छ श्रमदान। प्रकृतिले, राम्रो बुझौँ है, प्रकृति भनेको चाहिँ अब प्रकृति क्या होइन, यो थाहा छ तपाईँहरूलाई, धेरै परिभाषा दिन्न म, तलबाट जानुपर्ने कुरा छैन, सबैलाई अलिअलि थाहा भएकै कुरा हो। प्रकृतिले मान्छेलाई बेसरी दुःख पाए भनेर जन्माएको हो। तर हामीले चाहिँ सम्पत्ति जोड्न थाल्यौँ, के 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 के, अब आर्थिक सामाजिक संरचना त्यस्तो बन्दै गयो। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामी सम्पत्तिको कारणले चाहिँ श्रम गर्न छोड्यौँ। अलि पैसा कमाइयो, ब्याङ्क ब्यालेन्स छ भने हामी श्रम गर्न छोड्यौँ, छोड्यो छोडेनौँ? श्रम गर्न छोडेपछि के भयो भन्दाखेरि अब पेट हुनेले फेरि नरिसाउनु होला, कतिको अब जन्मजातै पेट हुन्छ, मेरो छैन होइन, पेट पनि ठुलो लाग्यो है। यहाँदेखि भेरेटर जानको लागि दिनभरिमा पनि नपुग्ने भइयो होइन, हिँड्न सकिएन। अनि सुगर लागेर प्रेसर लागेर बिराम भयो कि भइएन? बिराम नहुनु भनेर मैले चाहिँ आइडिया लगाइदिएको क्या होइन। श्रमिकले त श्रम गर्न गइहाल्छ, अलिक ठुलो ठालो अलिक धनी पैसा हुने मान्छेहरू पनि होइन काम गर्न आएपछि त उसलाई पनि रोग लागेन नि त, लाग्यो त। र त्यसरी चाहिँ नि तपाईँको उसको स्वास्थ्य पनि बन्यो, साथै है साथै देशको विकास पनि भयो। सानो ड्रेन भए पनि बनियो, एउटा सानै नालामा पानी ल्याउने ल्याइयो, फुल रोपे पनि रोपियो, एउटा सानो चाहिँ सरसफाइ नै गरे पनि विकास पनि भइहाल्यो। त्यसो भएको कारणले गर्दाखेरि यो थुप्रो फाइदा छ यसको। र यो खालको श्रमदान हामीले गरेका छौँ। हाम्रो टेम्पो चालक साथीहरूले विशेष गरी सुन्नुपर्छ यो, सफारी चालक साथीहरूले सुन्नुपर्छ यो है। यहाँ 4 चक्के 6 चक्के चलाउने साथीहरूले सुन्नुपर्छ है। यो कार्यक्रम हामीले तपाईँहरूलाई सम्मान गर्नका लागि गरेको कार्यक्रम हो है। मैले करोडपति यहाँ थुप्रै व्यवसायीहरू हुनुहुन्छ, यहाँ हाम्रो उपाध्यक्षज्यू पनि राम्रै एउटा चाहिँ व्यापारी हुनुहुन्छ, यता बसिराख्नु भएको छ हाम्रो सर, उहाँलाई मैले हप्तै पछि ढुङ्गा बोकाउँछु है। श्रमदान अभियान नभएको भए उहाँले के को ढुङ्गा बोक्नु, के खाँचो छ होइन, मजाको दोकान छँदैछ। करोडपति मान्छेलाई पनि मैले श्रमिक बनाएँ यो देशको लागि क्या। त्यसो भएको कारणले गर्दाखेरि त्यो अर्थमा चाहिँ यो नेपाल अब श्रमिकहरूको देश भयो। ताली बजाउनु पर्छ क्या श्रमिकहरूले, यतिखेर कतिखेर ताली बजाउने भन्ने थाहा नभएर क्या, त्यो पनि सिकाउनु पर्छ र मैले है। कुरा बुझ्नुभयो नि है। अब हामी सबैजना श्रमिक, म पनि श्रमिक, तपाईँ पनि श्रमिक। अब श्रम गर्नु लजाउनु हुँदैन, ल लजाउनु हुँदैन। टेम्पो चालकले लाज मान्नु पर्दैन, सफारी चालकले लाज मान्नु पर्दैन। ग्यारेजमा काम गर्ने हातभरि ग्रिजै ग्रिज, मैलै मैला, अनुहारमा मैला, लुगाभरि मैला लगाएको मान्छेले पनि अब लाज मान्नु पर्दैन। त्यहाँ नाला सफा गर्ने सरसफाइ कर्मीले पनि लाज मान्नु पर्दैन, किनभने अब यो देशै श्रमदाताको देश भइसक्यो। श्रमदाता भनेकै श्रमिक हो। कुरा बुझ्नुभयो नि? ताली बजाउनु पर्छ हौ, टेम्पो चालक साथीहरूले ताली बजाउनु पर्छ है, सफारी चालक साथीहरूले ताली बजाउनु पर्छ। श्रमलाई अपमान गरेको कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी निस्केको हो। श्रमिकलाई अपमान गरेको कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी निस्केको हो। अब यो चुनाव पछाडि कसको सरकार बन्दैछ थाहा छ? टेम्पो चलाउने मान्छेहरूको सरकार बन्दैछ, सफारी तान्ने मान्छेहरूको सरकार बन्दैछ, ग्यारेजमा काम गर्ने मान्छेहरूको सरकार बन्दैछ। कुरा बुझ्नुभयो नि? त्यसो भएको कारणले गर्दाखेरि त्यो गुड न्युज दिनु पर्यो भनेर, त्यो शुभ सन्देश र शुभ समाचार दिनु पर्यो भनेर म यहाँ उपस्थित भएको छु। यो कार्यक्रम केन्द्र समितिको कार्यक्रम होइन है, यो चाहिँ हाम्रो नगर समिति छ, श्रम संस्कृति पार्टी हो कि कोन त हो, पार्टी भन्नु मन लाग्दैन, हिजो अस्तिसम्म पीडित भएको कि। हाम्रो श्रम संस्कृति महाअभियानको नगर कमिटी छ धरान उपमहानगरपालिकाको, त्यसको चाहिँ आयोजनामा भएको कार्यक्रम हो है। त्यसो भएको कारणले गर्दाखेरि यहाँ सबै श्रमदाता हामी आएको पनि छैनौँ होइन। हाम्रो आजको मूल उद्देश्य भनेको चाहिँ यहाँका यातायात व्यवसायी, यहाँका यातायात मजदुर, यहाँका व्यवसाय तपाईँको छैन होइन स्वरोजगारमा लागेका साथीहरूलाई, विभिन्न क्षेत्रमा मजदुरी गर्ने, ज्याला मजदुरी गर्ने साथीहरूलाई सम्मान गर्नुपर्छ भनेर शब्दले सम्मान गर्ने। हामी तपाईँहरूलाई भात मासु खुवाउन सक्दैनौँ है। भात मासु खुवाउनतिर लाग्यो भने आफ्नो पैसा खर्च हुन्छ, आफ्नो पैसा नराम्ररी खर्च भयो भने भोलि फेरि त्यो खर्च गर्ने मान्छेले साउ ब्याज उठाउनुतिर लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी खर्च सर्च पनि गर्दैनौँ। सामान्य रूपमा शब्दले, मिठो बोलीले होइन, अनुहारमा तपाईँको रहेको हाम्रो मुस्कानले तपाईँहरूसँग हात मिलाएर तपाईँलाई एउटा खदा लगाएर हामी सम्मान गर्छौँ। अब यो देशमा श्रमिकले अपमानित बन्नु पर्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। मैले सधैँ भन्ने गरेको कुरा के छ भने यो हाम्रो नेपालको इतिहासमा दलित वर्ग भनेर छैन अझैसम्म तपाईँको छैन दलनमा परेको पीडित भएका छन्, तिनीहरूलाई पनि काम गरेकै कारणले गर्दाखेरि सानो बनाएको हो क्या। हाम्रो नेपाली समाजले कामलाई सानो भन्छ क्या।
अब म तपाईँहरूलाई आज यहाँबाट पनि भनौँ, मैले धेरै ठाउँबाट भनिसकेको छु, बुझिसकेकै होला। फेसबुक पनि हेर्ने गर्नु, हर्क साम्पाङको भाषण सुन्नु भनेको तपाईँको दिमागको बिर्को पनि खोलिनु हो। फेरि यहाँ उपस्थित भन्नेकोलाई भनेको होइन, अलिक विरोध गर्नेहरूलाई मिडिया मार्फत भनेको त्यो चाहिँ है। किन बोलेको भन्दा बोलेको होइन, तिम्रो दिमागको बिर्को खोलेको भन्ने मेरो गीत सुन्नु भएको छ? मेरो भाषणहरू सुन्ने गर्नुहोस्, मैले भनेको हरेक कुरामा गहिरो अर्थहरू लुकेको हुन्छ। यो हाम्रो समाजमा काम गर्ने मान्छेलाई उहिले आजभन्दा 500 वर्ष पहिला पनि हेपिन्थ्यो। त्यो हेपिएरै कामीलाई घरभित्र नउलाएको। त्यो त काम गर्ने मान्छे, त्यसले त्योसँग त त्यो त सानो मान्छे त, गफ गर्ने मान्छे, हुकुम गर्ने मान्छे, अराउने मान्छे, जा त्यहाँ गर, यस्तो गर भन्ने चाहिँ ठुलो। अझै पनि हाम्रो दिमागमा त्यही छ, टेम्पू चलाउने मान्छे त सानो मान्छे हो होइन, बरु यसो फोनमा घुमाएर जग्गा दलाली गर्ने, त्यो त कता यसो उता मुर्गा बनाऊ यसो खालिकति यसो भन्ने मान्छे चाहिँ ठुलो। कसै ठुलो भयो त्यो? जसले इमान्दारीको तपाईँको छैन दुई छाक खाइराखेको छ, रोजीरोटी खाइराखेको छ, त्यो मान्छे चाहिँ सानो हुनु अरे। अनि गफ गरेर होइन ऋण काटेर चाहिँ नि टिलिक्क परेको छैन लुगा लगाएर फ्याट्ट हिँड्ने चाहिँ ठुलो अरे। हिजो काम गर्ने मान्छेलाई कामी बनायो नि, आज काम गर्ने मान्छेलाई मजदुर भनेर हेपेको छ यो समाजले, छ कि छैन? त्यो मान्यतालाई भत्काउनका लागि आएको श्रम संस्कृति। हामी सामाजिक जागरणबाट पनि भत्काउँछौँ, नीति बनाउने ठाउँमा पुग्छौँ र नीति पनि तपाईँको छैन, नीति बनाएर पनि त्यो मान्यतालाई भत्काउँछ। कुरा बुझ्नुभयो नि? अब तपाईँहरूलाई एउटा रहस्यको कुरा भनौँ, हर्क साम्पाङले के गति देखाएको है, नाला सफा गरिन्छ, फाटेको तपाईँको लुगा लगाएर श्रम गरिन्छ भन्दाखेरि म धरानको सबभन्दा ठुलो मान्छे हो, बुझ्नुभयो नि? मभन्दा ठुलो मान्छे छैन यतिखेर है, पदीय हिसाबले सबभन्दा ठुलो मान्छे हो म। मैले अन्तिम सिग्नेचर गरेर मात्रै यहाँको बजेट बन्ने हो, मैले कार्यपालिका बैठक बोलाएँ भने मात्रै हुने हो, मैले जे एजेन्डा हुन्छु त्यो मात्रै छलफल हुने हो, अन्तिम निर्णयकर्ता म हो। अनि त्यो अन्तिम निर्णयकर्ता पदीय हिसाबले सबैभन्दा ठुलो मान्छे चाहिँ नाला सफा गरिहिँडेको देखिन्छ है, ढुङ्गा पो बोकिन्छ। अनि त जङ्गली पो हो कि के हो, ढुङ्गे पो हो कि के हो भने थुप्रैले मलाई गाली पनि गरे, फरक पार्टीका फरक विरोध गर्ने साथीहरूले। तर मैले देखाउन खोजेको कुरा के थियो भने काम सानो हुँदैन। भोलि म यो देशको प्रधानमन्त्री भएर पनि ढुङ्गा बोकिदिन्छु, हेर्नु है त, नेपालको प्रधानमन्त्रीले ढुङ्गा बोक्ने भनेर अर्को गीत आयो भने मानहानीको केस त लाउँदिनँ, तर काम सानो हुन्छ। त्यो कामलाई सानो भनेकै कारणले गर्दाखेरि आजसम्म देश उठ्न सकेन है। कामको सम्मान गर्ने मान्छे दक्षिण कोरिया भइसक्यो, कामको सम्मान गर्ने मान्छे जापान भइसक्यो, कामको सम्मान गर्ने मान्छे स्विजरल्यान्ड र सिङ्गापुर भइसक्यो, कामको सम्मान गर्ने मान्छे खाडी मुलुकहरू पनि कहाँसम्म पुगिसक्यो। हामी चाहिँ काम गर्दा सानो हुनुपर्ने है। त्यो सामाजिक मान्यतालाई विद्रोह गरेर चिर्नका लागि निस्केको मान्छे हो हर्क साम्पाङ र श्रम संस्कृति। यो कुरो यसरी बुझ्नु होला यहाँहरूले। मैले तपाईँको चाहिँ श्रमदान किन गरेको, नगर्दा पनि हुन्थ्यो भन्दा मैले किन श्रम गरेको भन्दाखेरि काम सानो हुँदैन। धरानको सबैभन्दा ठुलो पदमा बसेको प्रमुख पनि नाला सफा गर्छ, गनाउने नाला सफा गर्छ, ढुङ्गा बोक्छ, जे पनि गर्छ, ज्यामी मजदुरी सबै कुरा गर्छ। भनिसकेपछि युवा पुस्तालाई काम गर्न लाज नलागोस् भनेर गरेको क्या, अझै तर बुझेको छैन। कहिले बुझ्ने कुरा? हर्क साम्पाङ मरिसकेर, म मरेको 15 वर्ष पछाडि बुझ्ने? त्यही होला नि त, नेपालमा त त्यस्तै छ होइन। बाँचुन्जेलसम्म एक्लै भने मरेपछि त ला है उहाँ जस्तो नेता त, उहाँ जस्तो जागरण गर्ने मान्छे त छैन, हुँदैन। यस्तो खालको चेतनाले हुन्छ। म जिउँदो हुँदा नै बुझ्नुहोस् कुरा, म जिउँदो हुँदा नै मलाई साथ दिनुहोस्। यो देशलाई कसरी बनाउनु पर्छ भन्ने जरादेखिको उपाय मलाई थाहा छ। एक वर्षसम्म बहस गर्न म तयार छु, कहाँ गर्नुपर्ने, कोसँग गर्नुपर्ने है। समय छैन क्या धेरै बोल्ने र तपाईँलाई सुन्ने समय छैन। अब यहाँ कतिखेर ट्रिप लागेर अलिकति पैसा कमाउ भइराखेको होला साथीहरू, होइन? कतिखेर पेसेन्जर आउँछ र जान्छु जानु भइराखेको होला। मान्छेसँग समय छैन।
यति बुझ्दा यति सुन्दा बुझ्नुपर्छ है, आँखाको इसारामा यस्तो यस्तो गर्दा बुझ्नुपर्छ अहिले, होइन? कान तानेर फुकेर यसो यसो गरेर सम्झाउँदासम्म पनि बुझिएन भने फेरि यो देशमा अर्को हर्क साम्पाङ कहिले जन्मिन्छ मलाई थाहा छैन। कुरा बुझ्नुभयो नि? देश बनोस् भनेर मरिहत्ते गर्ने मान्छे हो म। मैले आजसम्म राजेश खिम्दुङ निकै लामो सङ्गत गर्नुहुन्छ मसँग, मैले आजसम्म राजेश खिम्दुङलाई सोध्नुहोस्, कुनै दिन मैले अरू कुरा मैले उहाँसँग गर्दै गरेको छैन। खालि समाजलाई कसरी उठाउने, हामी कसरी सङ्गठित हुने, कसरी देशलाई बनाउने, यही विषयमा मात्रै म सोचिरहन्छु 24/7 है। त्यसो भएको कारणले गर्दाखेरि मेरो कुरा यहाँहरूले बुझ्नुहुने हुन्छ भन्ने मलाई लाग्छ र श्रमिक साथीहरूलाई पनि म सुन्नको लागि अनुरोध गर्न चाहन्छु, होइन? अब तपाईँ अपमानित गर्नुपर्ने दिन गयो, तपाईँहरू विभिन्न तरिकाले पीडित हुनुपर्ने दिन गयो। यहाँ त फेरि कस्तो छ भन्दाखेरि एकदम सामान्य सोच विचार चाहिँ हाम्रो दिमागमा छ क्या। मैले एउटा उदाहरण दिने गरेको कुरा अलिकति म चाहिँ त्यो दोहोऱ्याउँछु। टेम्पो चालक, सफारी चालक अथवा सुमो चालक र बुद्ध एयरको पाइलट एउटै हो कि होइन? बुद्ध एयरको पाइलटलाई चाहिँ पाइलट साहब हजुर भनेर उसलाई चाहिँ नि होइन नमस्ते गर्ने समाजले यातायातै हो त त्यो पनि, होइन? विराटनगरबाट हामी काठमाडौँ जान्छौँ, काठमाडौँबाट विराटनगर आउँछौँ, उसले गर्ने काम र एउटा तपाईँको चाहिँ हायस चालकले यहाँदेखि धरानदेखि काठमाडौँ पुर्याउने, काठमाडौँदेखि धरान ल्याउने मान्छे त एउटै पेसा होइन र भनेको। तर पाइलटलाई चाहिँ सम्मान गर्ने, होइन, नमस्ते गर्ने, तर हायस चालकलाई चाहिँ ओइ भाइ यता आइज, कता हो, भाडा पनि होइन नदिउँ कि जस्तो, कुटौला जस्तो है, खानाहरू खाँदा पनि बासी खाँदा भइहाल्छ, त्यो गाडीको स्टाफ त हो। त्यो हो। त्यो समाजलाई भत्काउने कि नभत्काउने हामीले? त्यो समाजलाई भत्काउने हो भने त्यो समाजलाई भत्काउनको लागि तपाईँसँग एउटा औजार चाहिन्छ। बारी खन्छु मात्रै भनेर हुँदैन, तपाईँसँग कोदाली छैन भने केले खन्नुहुन्छ? त्यस्तै म तपाईँहरूलाई भनिरहेको छु, त्यो समाजको मान्यतालाई भत्काउन चाहनुहुन्छ भने एउटा राजनीतिक दर्शन, एउटा राजनीतिक सङ्गठन, एउटा अभियानको खाँचो छ। त्यही अभियान श्रम संस्कृति अभियान भएको कुरा म जानकारी गराउन चाहन्छु। धेरै कुरामा भन्न चाहन्न, थुप्रै कुराहरू छन् तपाईँहरूको गुनासाहरू, थुप्रै कुराहरू छन् तपाईँहरूको गुनासाहरू, ती गुनासाहरूलाई सम्बोधन गर्दै लानुपर्छ। यो स्थानीय सरकार प्रमुख भएको नाताले पनि मैले त्यो गर्नुपर्छ। यहाँ सबैभन्दा मलाई अप्ठ्यारो लागेको कुरा चाहिँ यातायात मजदुरलाई ट्राफिक प्रहरी अथवा सुरक्षाकर्मीले अलिकति दुर्व्यवहार गर्छ भन्ने गुनासो जुन आएको छ, म साथीहरूलाई यो कुरा यहीँबाट पनि भन्न चाहन्छु, भरेतिर पनि म निर्देशन दिन्छु, होइन? एउटा मजदुर सम्मानित हुन सकेन भने देश सम्मानित हुन सक्दैन है। यदि गरिबले काम गर्न छोड्यो भने धनीहरू भोकै मर्छ, तर गरिब कहिले मर्दैन है, गरिब कहिले मर्दैन, होइन? किसानले उत्पादन गर्न छोड्यो र मजदुरले तपाईँको चाहिँ मजदुरी गर्न छोड्यो है, विभिन्न खालका काम गर्न छोड्यो भनेदेखि तपाईँको देश चल्दैन, एक दिन पनि चल्दैन। त्यसो भएको कारणले गर्दाखेरि श्रम गरेर खाने मान्छेलाई हामीले सम्मान गरौँ, राज्यले सम्मान गरोस्, समाजले सम्मान गरोस्, प्रत्येक व्यक्तिले सम्मान गर्नु।